सञ्चालनमा रहेका उद्योगहरूले, आज हामीले अलिकति म्यानुफ्याक्चरिङ फोकस गरेका छौँ, यद्यपि केही साथीहरू अन्य सेक्टरको पनि आउनु भएको छ, त्यही भएर उत्पादनमूलक उद्योग भनेर म्यानुफ्याक्चरिङमा नै फोकस गरेका हौँ, त्यही भएर अलिक उद्योग उद्योग भन्ने शब्द बढी छ। सञ्चालनमा रहेका उद्योगहरूले आफ्नो उत्पादन क्षमता अधिकतम रूपमा उपयोग गर्न सक्नु, फुल क्यापेसिटीमा काम गर्न सक्नु एउटा। दोस्रो, सञ्चालनमा रहेका उद्योगहरूले आत्मविश्वासका साथ आफ्नो व्यवसाय विस्तार गर्न सक्नु, फुल कन्फिडेन्सका साथ एक्सप्यान्ड गर्नलाई what would it take.
हाइट कुन बेला हुन आयो।
तेस्रो, नयाँ उद्योग, नयाँ लगानी र नयाँ उद्यम सुरु गर्ने वातावरण निर्माण हामी गर्न सकौँ। यी तीन सूचकमा उल्लेखनीय सुधार आयो भने आर्थिक वृद्धि, रोजगारी, राजस्व, निर्यात र समग्र अर्थतन्त्र स्वतः नयाँ गति र लयमा अगाडि बढ्नेछ। त्यसैले हाम्रो सम्पूर्ण प्रयास यही तीन परिणाममा केन्द्रित रहनेछ। यसका लागि सरकार आफ्नो भूमिका स्पष्ट रूपमा बुझ्दछ। सरकारले आफै उद्योग चलाउने भन्दा पनि उद्योग सञ्चालन र विस्तार हुन सक्ने वातावरण निर्माण गर्ने हो। यदि उत्पादन लागत बढी छ भने किन बढी छ? उद्योगहरू पूर्ण क्षमतामा चल्न नसक्नुको वास्तविक कारण के हो? नयाँ लगानी किन आउँदैन? लगानीकर्ताले निर्णय गर्न किन हिचकिचाउँछ? कानुन, प्रक्रिया वा प्रशासनको कुन तहमा समस्या छ? हामी यी सबै प्रश्नको उत्तर प्रतिवेदनमा होइन, व्यवहारमा खोज्न चाहन्छौँ। त्यसैले आजको बैठकमा म यहाँहरूको स्पष्ट र निष्कपट धारणा सुन्न चाहन्छु र समस्या समाधानका लागि निरन्तर सहकार्य जोड्छु। उत्पादन लागत कसरी घटाउन सकिन्छ? जग्गा, विद्युत, श्रम, ढुवानी, वित्त, कच्चा पदार्थ र बजारसँग सम्बन्धित प्रमुख अवरोधहरू के के हुन्? कुन कानुन संशोधन गर्नुपर्छ? कुन प्रक्रिया हटाउनुपर्छ? कुन नयाँ कानुनी व्यवस्था आवश्यक छ? सरकारले तत्काल गर्न सक्ने निर्णयहरू के के हुन्? मध्यम अवधिमा गर्नुपर्ने सुधारहरू के के हुन्? र निजी क्षेत्र स्वयंले आफ्नो प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न के कस्ता सुधार गर्नुपर्दछ? एउटा बैठकमा सीमित रहने प्रक्रिया होइन। हामीले लक्ष्य बनाएका परिणाम हासिल नभएसम्म यस्ता कार्यगत बैठकहरू निरन्तर सञ्चालन हुनेछन्। यहाँ उठेका प्रत्येक विषयलाई सम्बन्धित मन्त्रालय, विभाग र निकायसँग तत्काल समन्वय गरी समाधानको प्रक्रियामा लैजानेछौँ। त्यसका लागि अर्थ मन्त्रालयमा उच्च प्राथमिकताका साथ रेस्पोन्स डेस्क स्थापना गरेर अघि बढ्नेछौँ। अब समस्या थन्किने होइन, समाधान हुने कार्य संस्कृतिको विकास गर्न हामी थाल्नेछौँ। यससँगै बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारहरूको कार्यान्वयन पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। आवश्यक कानुनी संशोधन, नियमावली, कार्यविधि तथा संस्थागत सुधारलाई समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार सुधार, वित्तीय क्षेत्र सुधार र लगानी वातावरण सुदृढ गर्ने काम पनि समानान्तर रूपमा अगाडि बढिरहेका छन्। सरकार आफ्नो जिम्मेवारी पूरा गर्न प्रतिबद्ध छ। आत्मविश्वासका साथ लगानी गर्न, उत्पादन बढाउन, उद्योग विस्तार गर्न, नयाँ उद्यम सुरु गर्न र रोजगारी सिर्जना गर्न हामी गम्भीर छलफल गर्दैछौँ। हामी सबैको साझा लक्ष्य एउटै हो, उत्पादन, लगानी र उत्पादनशीलताबाट नेपालको आर्थिक भविष्य। सञ्चालनमा रहेका उद्योगहरूले, आज हामीले अलिकति म्यानुफ्याक्चरिङ फोकस गरेका छौँ, यद्यपि केही साथीहरू अन्य सेक्टरको पनि आउनु भएको छ, त्यही भएर उत्पादनमूलक उद्योग भनेर म्यानुफ्याक्चरिङमा नै फोकस गरेका हौँ, त्यही भएर अलिक उद्योग उद्योग भन्ने शब्द बढी छ। सञ्चालनमा रहेका उद्योगहरूले आफ्नो उत्पादन क्षमता अधिकतम रूपमा उपयोग गर्न सक्नु, फुल क्यापेसिटीमा काम गर्न सक्नु एउटा। दोस्रो, सञ्चालनमा रहेका उद्योगहरूले आत्मविश्वासका साथ आफ्नो व्यवसाय विस्तार गर्न सक्नु, फुल कन्फिडेन्सका साथ एक्सप्यान्ड गर्नलाई what would it take.
हाइट कुन बेला हुन आयो।
तेस्रो, नयाँ उद्योग, नयाँ लगानी र नयाँ उद्यम सुरु गर्ने वातावरण निर्माण हामी गर्न सकौँ। यी तीन सूचकमा उल्लेखनीय सुधार आयो भने आर्थिक वृद्धि, रोजगारी, राजस्व, निर्यात र समग्र अर्थतन्त्र स्वतः नयाँ गति र लयमा अगाडि बढ्नेछ। त्यसैले हाम्रो सम्पूर्ण प्रयास यही तीन परिणाममा केन्द्रित रहनेछ। यसका लागि सरकार आफ्नो भूमिका स्पष्ट रूपमा बुझ्दछ। सरकारले आफै उद्योग चलाउने भन्दा पनि उद्योग सञ्चालन र विस्तार हुन सक्ने वातावरण निर्माण गर्ने हो। यदि उत्पादन लागत बढी छ भने किन बढी छ? उद्योगहरू पूर्ण क्षमतामा चल्न नसक्नुको वास्तविक कारण के हो? नयाँ लगानी किन आउँदैन? लगानीकर्ताले निर्णय गर्न किन हिचकिचाउँछ? कानुन, प्रक्रिया वा प्रशासनको कुन तहमा समस्या छ? हामी यी सबै प्रश्नको उत्तर प्रतिवेदनमा होइन, व्यवहारमा खोज्न चाहन्छौँ। त्यसैले आजको बैठकमा म यहाँहरूको स्पष्ट र निष्कपट धारणा सुन्न चाहन्छु र समस्या समाधानका लागि निरन्तर सहकार्य गर्न जोड्छु। उत्पादन लागत कसरी घटाउन सकिन्छ? जग्गा, विद्युत, श्रम, ढुवानी, वित्त, कच्चा पदार्थ र बजारसँग सम्बन्धित प्रमुख अवरोधहरू के के हुन्? कुन कानुन संशोधन गर्नुपर्छ? कुन प्रक्रिया हटाउनुपर्छ? कुन नयाँ कानुनी व्यवस्था आवश्यक छ? सरकारले तत्काल गर्न सक्ने निर्णयहरू के के हुन्? मध्यम अवधिमा गर्नुपर्ने सुधारहरू के के हुन्? र निजी क्षेत्र स्वयंले आफ्नो प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न के कस्ता सुधार गर्नुपर्दछ? एउटा बैठकमा सीमित रहने प्रक्रिया होइन। हामीले लक्ष्य बनाएका परिणाम हासिल नभएसम्म यस्ता कार्यगत बैठकहरू निरन्तर सञ्चालन हुनेछन्। यहाँ उठेका प्रत्येक विषयलाई सम्बन्धित मन्त्रालय, विभाग र निकायसँग तत्काल समन्वय गरी समाधानको प्रक्रियामा लैजानेछौँ। त्यसका लागि अर्थ मन्त्रालयमा उच्च प्राथमिकताका साथ रिस्पोन्स डेस्क स्थापना गरेर अघि बढ्नेछौँ। अब समस्या थन्किने होइन, समाधान हुने कार्य संस्कृतिको विकास गर्न हामी लाग्नेछौँ। यससँगै बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारहरूको कार्यान्वयन पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। आवश्यक कानुनी संशोधन, नियमावली, कार्यविधि तथा संस्थागत सुधारलाई समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार सुधार, वित्तीय क्षेत्र सुधार र लगानी वातावरण सुदृढ गर्ने काम पनि समानान्तर रूपमा अगाडि बढिरहेका छन्। सरकार आफ्नो जिम्मेवारी पूरा गर्न प्रतिबद्ध छ। आत्मविश्वासका साथ लगानी गर्न, उत्पादन बढाउन, उद्योग विस्तार गर्न, नयाँ उद्यम सुरु गर्न र रोजगारी सिर्जना गर्न हामी गम्भीर छलफल गर्दैछौँ। हामी सबैको साझा लक्ष्य एउटै हो, उत्पादन, लगानी र उद्योगहरू पूर्ण क्षमतामा चल्न नसक्नुको वास्तविक कारण के हो? नयाँ लगानी किन आउँदैन? लगानीकर्ताले निर्णय गर्न किन हिचकिचाउँछ? कानुन, प्रक्रिया वा प्रशासनको कुन तहमा समस्या छ? हामी यी सबै प्रश्नको उत्तर प्रतिवेदनमा होइन, व्यवहारमा खोज्न चाहन्छौँ। त्यसैले आजको बैठकमा म यहाँहरूको स्पष्ट र निष्कपट धारणा सुन्न चाहन्छु र समस्या समाधानका लागि निरन्तर सहकार्य गर्न जोड्छु। उत्पादन लागत कसरी घटाउन सकिन्छ? जग्गा, विद्युत, श्रम, ढुवानी, वित्त, कच्चा पदार्थ र बजारसँग सम्बन्धित प्रमुख अवरोधहरू के के हुन्? कुन कानुन संशोधन गर्नुपर्छ? कुन प्रक्रिया हटाउनुपर्छ? कुन नयाँ कानुनी व्यवस्था आवश्यक छ? सरकारले तत्काल गर्न सक्ने निर्णयहरू के के हुन्? मध्यम अवधिमा गर्नुपर्ने सुधारहरू के के हुन्? र निजी क्षेत्र स्वयंले आफ्नो प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न के कस्ता सुधार गर्नुपर्दछ? एउटा बैठकमा सीमित रहने प्रक्रिया होइन। हामीले लक्ष्य बनाएका परिणाम हासिल नभएसम्म यस्ता कार्यगत बैठकहरू निरन्तर सञ्चालन हुनेछन्। यहाँ उठेका प्रत्येक विषयलाई सम्बन्धित मन्त्रालय, विभाग र निकायसँग तत्काल समन्वय गरी समाधानको प्रक्रियामा लैजानेछौँ। त्यसका लागि अर्थ मन्त्रालयमा उच्च प्राथमिकताका साथ रिस्पोन्स डेस्क स्थापना गरेर अघि बढ्नेछौँ। अब समस्या थन्किने होइन, समाधान हुने कार्य संस्कृतिको विकास गर्न हामी लाग्नेछौँ। यससँगै बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारहरूको कार्यान्वयन पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। आवश्यक कानुनी संशोधन, नियमावली, कार्यविधि तथा संस्थागत सुधारलाई समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार सुधार, वित्तीय क्षेत्र सुधार र लगानी वातावरण सुदृढ गर्ने काम पनि समानान्तर रूपमा अगाडि बढिरहेका छन्। सरकार आफ्नो जिम्मेवारी पूरा गर्न प्रतिबद्ध छ। आत्मविश्वासका साथ लगानी गर्न, उत्पादन बढाउन, उद्योग विस्तार गर्न, नयाँ उद्यम सुरु गर्न र रोजगारी सिर्जना गर्न हामी गम्भीर छलफल गर्दैछौँ। हामी सबैको साझा लक्ष्य एउटै हो, उत्पादन, लगानी र उत्पादनशीलताबाट नेपालको आर्थिक भविष्य